गरौँ न क्यामेरा बोल्नु बिहान बिहान हामी आएको।
राम्रो देख्छ। हेलो साथीहरू, हेर्नुहोस् त, बिहान बिहानै हामी चाहिँ आउँदाखेरि चाहिँ होइन यो टिकौली जङ्गल भन्ने ठाउँ चाहिँ हेर्नुहोस् त, यी मिर्का हिरन भन्छ नि, त्यस्तोहरू चाहिँ टन्न रहेछ। हेर्नुहोस् रोडको छेउमा बथानै हेर्नुहोस् त, हेर्नुहोस् है हजुर, अलिक जुम गर्दा राम्रो पनि देख्दैन रहेछ होइन। रोडकै छेउमा के गाडी हिँड्ने ठाउँमा हेर्नुहोस् त, यी आहा राम्रो बथानै रहेछ। इस म त देख्यो होइन, इस हेर्नुहोस् त कति रहेछ खै, ऊ बथानै छ। ऊ ऊ ऊ देख्नुभयो होला, दौड्यो, ऊ आमामामा दौड्यो जङ्गलतिर गयो, ऊ सबै गयो। यहाँ त कत्रो अजिङ्गर हेर्नु न साथीहरू, ऊ यो रुखमा झुन्डेर बसेको डर लाग्थ्यो हेर्नु न, ऊ देख्नुभयो होला नि, ऊ यहाँ अजिङ्गर जस्तै देख्यो होइन, तर अजिङ्गर चाहिँ होइन रहेछ। अनि मेरो साथी त एकदमै डरायो कि अजिङ्गर कत्रो रहेछ भनेर होइन,
अजिङ्गर होइन
होइन रहेछ नि, ऊ अजिङ्गर जस्तै देख्ने हेर्दा है, झुन्डेर बसेको जस्तो है यत्रो। आमा यहाँ रोड छेउमै आएछ हिरन चाहिँ होइन, हिरन भन्छ के भन्छ के अरे त्यसको नाम त ऊ होइन। आमामा हेर्नुहोस् त,
सिमलको रुख
हजुर।
सिमलको रुख रहेछ।
अनि यहाँतिर अब यो च्याउ पाउँछमा बथानै खोइ आमा 15-20 वटा थियो है, ऊ त्यहाँ माथितिर
त्यो च्याउ खोज्नु न त्यहाँ गएर त्यस्तो माटो न त्यता।
कता थियो यता ए खोइ अब होइन यहाँतिर हेर्छु साथीहरू, हेर्नु यहाँ त च्याउ पाउँछ अरे होइन। अब च्याउ अब के के है हेर्नुहोस् है हजुर, च्याउहरू होइन। खोइ त पाउला कि नपाउला होइन च्याउ त। अब यो चितवन सहरमा छु कि चितवनको जङ्गलमा है, फेरि गैँटा सैँटा आउने ठाउँतिर हो। खोइ त कतातिर पाउँछ त च्याउ त, मलाई त खोज्नु त आएन च्याउ। यो चाहिँ के हो त, यो हो कि ए यो त होइन रहेछ है, यो चाहिँ होइन रहेछ। खोइ त होइन नि, पाउँदैन त। खोइ है गाडी पनि गुडिरहेको छ, बथानै आएको रहेछ यहाँ हिरणहरू चाहिँ। हिरण हो कि के भन्छ त्यसलाई, मिर्का जरायो खरायो, जरायो खरायो कि अब यहाँतिर खोइ के अरे ऊ पनि पाउँछ अरे, अलिकति हेर्छु नि म। के भन्छ त्यसको नामै देख्दैन रहेछ, उसको नाम कि के भन्छ, निङ्ग्रो कस्तो भन्नु पनि आएन, निङ्ग्रो पनि भन्नु आएन। के के को बोर्डहरू हो होइन यस्तोहरू। आमामामामामामामा ओइ
गैँडा आयो, गैँडा आयो,
अबे लौ न, अहिले गैँडाले आए फेरि बेस गरी हानेपछि के के होला के के होला। गैँडा भन्ने बित्तिकै तर्स्यो म त। आइयामामामा चितवनको जङ्गलमा यसरी गैँडा आउने होइन त। आइया
गैँडा आएन, गैँडा
आमै गैँडा गुटुक दौडेर आयो भने है
आउनु पर्छ।
टक्लै कति भएछ।
बस्छ न माता रानी।
3 मिनट भइसकेको छ।
पानी पानी ऊ सिमलको रुख पो रहेछ यो त। ल उयो अजिङ्गर झुन्डेको।
खोइ ए यो ए अजिङ्गर झुन्डेको ठाउँमा आमामामा अब ऊ त्यहाँ कत्रो टाढा गयो होइन, अलिकति खिचेपछि 5 मिनट देखाउनु पर्यो, कहाँ 5 मिनट पुऱ्याउनु पर्यो।
ल आउनु
हामी त चितवनको जङ्गलमा छौँ है साथीहरू, चितवनको रोडमै छौँ। आमामामामामा
जङ्गल
हिरण
कति धेरै यहाँ कछुवा पनि देख्छ कोही कोही बेला त कछुवा पनि हुन्छ अरे।
ए हो नि है, कछुवा चाहिँ कता
आउँछ नि त, रक्क रक्क कछुवाहरू हिँडिरहेको हुन्छ यता।
ल है साथीहरू जङ्गल हेर्नुहोस्, यो जङ्गलमा चाहिँ किनभने अस्ति नै डढिलो गएको थियो।
बिहान बिहानको तातो तातो हरियाली हेर्ने भने
तातो तातो हरियालीमा हेर्नुहोस्, दर्शन गर्नुहोस्। मजाले हाम्रो यात्रा चाहिँ यता छ है, चितवनको टिकौली जङ्गलको यात्रा छ। सौरा जाने ठाउँ चाहिँ यही बाटो है हजुरहरू। हजुरहरू पनि काठमाडौँबाट आउने बेलामा यही बाटो जानुभयो है सौरामा। हेर्नुहोस् चितवन सौरामा हात्ती गैँडा हेर्नु यही बाटो जाने छ। अनि अस्ति त्यो सौराको जङ्गलमा पनि यति देखेन है हामीले त। त्यत्रो टिकट काटेर 800 रुपियाँ टिकट लिएर होइन सौराको जङ्गलमा पनि नदेख्ने हिरणहरू आएको छ। यहाँ चाहिँ बत्ता नै देख्यो रोडकै छेउमा मजाले। बिहानको चिसो तातो हावा, पानी परेर अनि रातभर पानी परेर पनि शीतल भयो। गर्मी भएको ठाउँमा शीतल भयो, जे होस्। जय शम्भु, हर हर महादेव।
डढेको हो कि के हो?
लाने हो त? ए डढेको रहेछ।
त्यो त लाने सालको त यसरी बल्छ नि दाइ। अस्ति एउटा बुढोले एक साइकल धेरै राखेको मेरो।
ए उता अब उता त कति रुपियाँ, 20-25 रुपियाँ कति किलो रहेछ होइन?
के को
त्यही दाउरा यहाँबाट लग्यो भने पैसा नि पर्दैन।
त्यही।
यहाँबाट लग्यो भने पैसा पर्दैन। सित्तैमा जङ्गलमा झरिरहेको हुन्छ नि होइन? अब त्यस्तोहरू लगेर खाना बनाउनु। हेर्नुहोस् है साथीहरू, आहा कति राम्रो हरियाली।
आहा, त्यो रुखमा झलेको रुखमा चढेर गएर भिडियो गर्न कति
चिप्लेर चाहिँ ढाँड भाँच्ला अहिले होइन।
एक दिन आम्ला ल।
एक दिन चाहिँ यो जङ्गलतिरै खिच्नुपर्छ हजुरहरू। हेर्नुहोस्, मलाई त आहा होइन राम्रो लाग्यो यस्तो हरियाली।
दाउरा ठुलो पार्यो कि तिमीहरू बिच
अब हरियाली मन नपर्ने मान्छे अब को नै नहोला र, मलाई त मन पर्यो हजुर।
कमै होला नि हरियाली मन नपर्ने, 100मा 100 होला लगभग।
यस्तो हरियाली छ नभए सबैलाई मनपर्छ है यस्तो हरियाली।
प्राकृतिकले दिएको किन मन नपर्ने।
यस्तो छ।
दिउँसो यहाँ मेला लाग्छ भनेर यता देखाउनु।
ए खोइ दिउँसो मेला लाग्ने ठाउँ त छोडेर पो आयो। यतातिर मेला पनि लाग्दो रहेछ दिउँसो।
रातिमा मेला त्यति लाग्छ
दिउँसोको मेलाहरू यता लाग्दो रहेछ साथीहरू होइन। रातिको मेला चाहिँ फेरि यतातिर लाग्ने रहेछ नि।
रत्ननगर पसल लाग्छ जाडोमा यता।
ए रत्ननगर हो यता। ऊ त्यहाँ मान्छेहरू के खोज्दो रहेछ ऊ पर।
माछाको घर खोला पारिया।
यहाँनिर खोइ छोपीको साथीहरू, हाम्रो यात्रा यस्तो छ। चितवनको टिकौलीको चरा पनि हेर्नुहोस्, चरा पनि हेर्नुहोस्।
पोखरी हेर्नु,
ए माछाको पोखरी पनि हेर्नुहोस् साथीहरू, ताल, माछाको ताल पनि हेर्नुहोस् है। माछाको ताल, माछाको ताल।
यताबाट 20,000 ताल जाने बाटो भनेर देखाउनु।
ऊ यता 20,000 ताल जाने बाटो। अनि ए माथि माथि डाँडा हेर्नुहोस् है हजुरहरू। कुहिरो लाग्यो आज त।
आहा, कति मिठो हरियाली।
कुहिरो लाग्यो हेर्नुहोस् है, कुहिरो लागेर होइन, कुहिरो लाग्यो माथि माथि डाँडामा कुहिरो लागेको छ। ल हामी त कता हो, पुलमा पनि आयो। यहाँ ऊ बखरी खोर हो कि बखरी टोल पुल के पुल भन्ने पुल पनि बन्खेरी।
खगेरी लु लु खोलेर माछा मारेको ल हेर साथी,
ए है बिहानै माछा मार्दो रहेछ मान्छेहरू। ला छोपिहाल्यो है।
माछा मारेको यहाँ
माथितिर माछा मार्ने,
तिनीहरूलाई
माछा भेटिसक्यो। माछा माछा
माछा यहाँ झर्नु त माछा छैन भन्नु त लिएर जानुहुन्छ घर।
आउनुहोस् आउनुहोस्। है अनि मलाई म त टाँसेँ।
माछा कति मार्ने
माछा छ माछा। ए आउनुहोस् न हेरौँ, कताबाट आउने हो खोइ, लु लिएर आउनुहोस् आउनुहोस्।
माछा पनि ल्याउनु भयो। ऊ त्यहाँ माछा मारेको रहेछ होइन। अब हामी माछा अब यतैतिर उ गरेर होइन। अब ऊ आमामामा हेर्नुहोस् त यी खोलामा है माछा हेराउला। अहिले माछा चाहिँ अर्को भिडियोमा देखाउँछु म। जय शम्भु।